हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले यहाँ कोइरालोको अर्ग्यानिक अचार बनाएर देखाउँदैछु। यो अहिले सिजन छ, यो गाउँघरतिर त पाउँछै पाउँछ, यो बजारतिर पनि पाउँछ।
अब यसमा लाग्ने सामग्रीहरू देखाउने छु। अब यसलाई बनाउन सुरु गरौँ है त।
यो कोइरालोको फुल लिएको छु मैले, यहाँ लगभग एक पाउभन्दा बढी छ यो। अब यसलाई बोइल गर्नुपर्छ। यो कोइरालोको फुल एकदमै औषधिमूलक हुन्छ। यो अहिले सिजन छ, बजारमा सजिलै पाइन्छ।
यहाँ दुईटा आलु यत्तिको गरेर काटेको छु। यहाँ एउटा प्याज काटेको छु लाम्चो गरेर। यहाँ दुईटा टमाटर काटेको छु। यहाँ थोरै धनियाँ काटेको छु। यहाँ चार पाँचवटा खुर्सानी चिरेर राखेको छु। यहाँ चुक लिएको छु। चुक नभए कागती लिँदा नि हुन्छ। कागती लिनुभयो भने खाने बेलामा मात्रै त्यसलाई निचोर्नु होला। यहाँ मैले भुटेको तिल लिएको छु। यो तिललाई मैले भुटेर राखेको छु। भुटेको तिलको छोप लगाउँदा एकदमै राम्रो बासना आउँछ। तपाईलाई तिल मन पर्दैन भने आलस, भाङ राख्दा नि हुन्छ। मैले यो तिललाई मिक्सीमा पिसेको छु। तपाईहरूले चाहिँ मिक्सी छ भने मिक्सीमा पिस्नु होला, छैन भने खलमा, सिलवटामा जेमा पिस्दा नि हुन्छ। यहाँ तिल भुटेर यत्तिको मसिनो पारेर पिसेको छु मैले। तिल अलि बढी लिएको छु। यहाँ धुलो खुर्सानी लिएको छु, पिरो धुलो खुर्सानी। यहाँ हल्दी लिएको छु। यहाँ नुन लिएको छु। यहाँ थोरै मेथी लिएको छु। सबैभन्दा पहिला एउटा भाँडा बसाल्ने, भाँडामा पानी राख्ने। अब यो कोइरालोलाई पानीमा राखिदिने। यसलाई बोइल गर्नुपर्छ। यो टर्रो टर्रो हुन्छ, त्यही भएर यसलाई बोइल गर्नुपर्छ। बोइल गर्छु मैले, एक भुल्को मजाले आउनुपर्छ। अब यसलाई छोपेर बोइल गर्छु। यत्तिको उसन्ने, यत्तिको उसनेपछि यसलाई अब अर्को भाँडामा राख्नुपर्छ। कम्तीमा 6-7 मिनट लाग्छ यतिको उम्लिन, धेरै बेर उमाल्नु पर्दैन। अब यसलाई फेरि फ्राई पनि गर्नुपर्छ। अब यसलाई अर्को भाँडामा राख्ने, अर्को भाँडामा खनाउँछु। अब यसलाई चिसो पानीले पखाल्ने। अब यसलाई एकछिन साइडमा राख्ने। अब एउटा भाँडा बसालेर यसमा तेल राख्ने। तेल तातेपछि मेथी राखिदिने। मेथी ब्राउन हुन दिने। मेथी ब्राउन भएपछि आलु राखिदिने। अब आलुलाई एकछिन राम्रोसँग फ्राई हुन दिने। यसलाई छोपेर बनाउने। यत्तिको आलु भएपछि अब यसमा प्याज राख्ने। हरियो खुर्सानी राखिदिने। 1-2 मिनट यत्तिकै पकाउने। अब टमाटर पनि राखिदिने। टमाटर एकछिन गल्न दिने। अब यसमा नुन राख्ने। नुन कति खाने हो त्यही अनुसार राख्नुपर्छ।
अब बेसार राख्ने थोरै।
अब यसमा यो धुलो खुर्सानी राखिदिने। अब यसलाई चलाउने। अब माथिबाट कोइरालो राखिदिने। यो कोइरालो पहिले बोइल गरिसकेको हुँदा अब यसमा सामानहरू एड मात्रै गर्ने हो। अब पिसेको तिल राख्ने, भुटेर पिसेको तिल, अनि थोरै चुक राख्ने, कतिको अमिलो खाने हो। अब यिनीहरूलाई मिक्स गर्ने। यो अचार हेर्दै खाउँ खाउँ लागेको छ साथीहरू। यो लटक्क गरेर पाकेको छ। अब यसमा हरियो धनियाँ छर्ने माथिबाट। यो अचार पाक्यो। अब यसलाई म सर्भ गर्छु। यो अचार देख्दा जति राम्रो देखेको छ, यो खाँदा पनि उति नै स्वादिलो छ। यो कोइरालोको अचार एकदमै मिठो यमी बनेर आएको हुन्छ। यो एकदमै अर्ग्यानिक अचार हो। विशेष त यो गाउँतिर पाइन्छ अनि यो बजारतिर नि पाइन्छ। मैले बजारबाटै ल्याएको हो। अनि यसरी बनाएर खाँदा एकदमै मिठो हेल्दी बनेर आउँछ। यसलाई हामीले खानासँग, खाजासँग, जेसँग पनि सर्भ गर्दा हुन्छ। एकदमै सजिलो छिटो बन्ने अचार हो। मैले यहाँ आलु बोइल पनि गरेको छैन, तरकारी जस्तै गरेर अचार बनाएको छु। तपाईले पनि मेरो तरिकाबाट एकचोटि बनाएर खानुहोला। आजको रेसिपी मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Bye bye.